दसैँसम्म चाहिँ उहाँ मोबाइल अनमै हुनुहुन्थ्यो। दसैँ पछाडि उहाँ गायब, सिम फ्यालेर कता हुनुहुन्छ अहिले लापत्ता, थाहा छैन।
तपाईँलाई चाहिँ के उहाँलाई अरू पनि मान्छे खोज्नुहोस्, बरु अलिअलि कमिसन पनि दिन्छु त्यस्तो पनि भनेको थियो कि बा?
कमिसन चाहिँ खासै भनेको छैन, तर अरू मिलाइदिन्छु अलि भनेर।
अलिकति मिलाइदिन्छु भनेको थियो, हिसाब पैसा अलिक लागत कम लाग्छ भनेको थियो।
हजुर, मैले चाहिँ तिर्न नसकेर ब्याङ्कबाट धनी पूजा राखेर लोन निकालेर अनि फेरि तिरेँ। दुईजनाको गरेर त मेरो 3,69,000, उहाँको 3,69,000 गर्दा 7 लाख अराउन्ड कति हुन्छ, त्यो प्लस गर्नुपर्ने हुन्छ। हामीले पनि
समथिङ 7.5 लाख भनौँ।
7.5 लाख छ है तपाईँहरूसँग प्रमाण छ है पैसा पठाएको, देखाउनुहोस् त।
प्रमाण छ नि।
ए तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ?
अरू छन्, धेरै छन् यस्तो साथीहरू, लगभग
कतिजना छन्?
17 जना अरे टोटल,
17 जना भन्ने एउटा
17 जना छन्।
17 जना।
प्रकारले छन्।
ओ my God. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा पनि ठगीको विषयवस्तु लिएर आएको छु। आज झापाबाट मलाई कन्ट्याक्ट गर्दै पीडितहरू, दुईजना पीडितहरू म समक्ष आइपुग्नु भएको छ। वासी कमला बरालले आजभन्दा 3-4 वर्ष अगाडि नै उहाँहरूलाई ठगेर चाहिँ अहिले फरार अवस्थामा रहेपछि उहाँहरू नियमअनुसार कानुनअनुसार अगाडि बढ्दा पनि उहाँहरूले चाहिँ हुन्छ नि न्याय नपाइसकिसकेपछि यो प्रमाणहरू सबै यसरी उहाँहरूले क्यास पठाएको यो प्रमाणहरूसहित लिएर उहाँहरू हामी समक्ष आइपुग्नु भएको छ। हामीले यो भिडियो यो अर्थमा बनाइराखेको छौँ कि तपाईँहरू जुन जुन व्यक्तिले यसरी ठगेको छ भन्दा यहाँ म समक्ष पीडितहरू आइराख्नु भएको छ नि, उहाँहरूबाट एकदमै सतर्क हुनुहोस् है। उहाँहरू त ठगिनु भयो, मेरोमा दिनमा 20-25 जना मान्छेहरूले कल गरिराख्नु भएको हुन्छ, त्यो मध्ये पनि मैले 2-3 वटा चाहिँ भिडियो बनाउने गर्छु है। कतिलाई चाहिँ कानुनी रूपमा जानको लागि सल्लाह दिइरहेको हुन्छु, त्यो कतिको चाहिँ मैले भिडियोहरू बनाइराखेको हुन्छु सिचुएसन हेरेर। यो भिडियो यो अर्थमा बनाइराखेको छु कि उहाँहरू जस्तै तपाईँहरू पनि फेरि भोलि भिक्टिम भएर यसरी मिडिया खोज्दै अथवा प्रहरी प्रशासन खोज्दै कुद्न नपरोस्। लेनदेनको केस प्रहरी प्रशासनले पनि हेर्न मान्दैन, यो सबै हामी सबैलाई थाहा छ। अब तपाईँहरू अदालतमा गयो भने त्यो अदालतले कति टाइम लगाउँछ र तपाईँहरूको पैसा अथवा समय कति बर्बाद हुन्छ त्यो पनि हामी सबैजनालाई राम्रोसँग थाहा छ। नियमभन्दा माथि उठेर हामीले पनि काम गर्न सक्दैनौँ र कसैले न तपाईँले गर्न सक्नुहुन्छ न मैले गर्न सक्छु होइन। त्यही भएको भएर जस्ट मैले त तपाईँहरू भोइसलेसहरूको भोइस तपाईँहरू माझमा राख्ने काम गरिराखेको छु र सम्बन्धित निकायले काम नगरेको अवस्थामा हामीले दबाब गर्ने काम गर्छौँ। त्यतिले मात्रै तपाईँले न्याय पाउनु नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन होला। कतिपय अवस्थामा हामीले उहाँलाई खोजेर अथवा पाएको अवस्थामा त्यो किसिमले न्याय दिलाउन सफल पनि भएका छौँ, तर सबैको हामीले ग्यारेन्टी पनि लिन सक्दैन, किनभने हामीसँग उहाँहरूलाई न्याय दिलाउने त्यो अधिकार हुन्छ नि, त्यो उहाँहरूलाई कहाँ छ खोजेर पक्रिने त्यो अधिकार छैन। जब पक्राउ पुर्जी भइसकेपछि पनि हामीले प्रहरी प्रशासनकै मातहतमा रहेर तपाईँलाई न्याय दिलाउने हामीले कोसिस गर्नेछौँ। यसको मतलब मसँग आउने बित्तिकै तपाईँले तुरुन्त पैसा पाइहाल्नुहुन्छ भन्ने होइन नि त, म त पैसा दिलाउने निकाय होइन, तर पनि मसँग एउटा अपेक्षा राखेर आउनुहुन्छ र मैले सकेको सहयोग, मैले एज अ एउटा मिडियाकर्मी तपाईँको भिडियो मात्रै पब्लिक नगरेर तपाईँलाई कुनै पनि किसिमको काहीँ पनि मैले मेरो थ्रुबाट मेरो दायराभित्र रहेर गर्नुपर्ने सपोर्ट गरिराखेको छु, यो तपाईँहरूले देखिराख्नु भएको छ। सो अब मैले भन्न खोजेको के भने यसरी नै भोलि तपाईँहरू ठगिनको साटो आजै तपाईँले पैसा दिनुभन्दा अगाडि चाहिँ एकदमै सतर्क हुनुहोस्। तपाईँहरूसँग प्रमाण छ भनेर ढुक्क नहुनुहोस्। यस्ता पेपर र त्यो काँचो कागजमा गरेको साइन गरेको अथवा ल्याप्चे लगाएको कागज बोकेर त मसँग पीडितहरू दिनकै हुल्का हुल्का हुनुहुन्छ, तर ती सबै पीडितहरू हुनुहुन्छ। उनीहरूले नियमअनुसार जाँदाखेरि पनि मान्छेलाई नभेटाएपछि उहाँहरूले न्याय पाइराखेको अवस्था छैन। कतिलाई मान्छेले भेटाए, मान्छे भेटाए नै पनि उसले ल मसँग छैन भनेर उल्टै ठुलो कुरा गरिराखेको हुनसक्छ। कतिलाई प्रशासनलाई किनेको पनि हामीले त्यो घटनाहरू भेटेको छौँ। भनिसकिसकेपछि भोलि तपाईँहरू यसरी नै कुनै पनि अवस्थामा काहीँ पनि प्रलोभनमा परेर नफस्नुहोस् भन्नको लागि पनि मैले यो भिडियो राखिराखेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म सुनेर तपाईँले यो भिडियोलाई धेरै सेयर गर्नुहोस् ताकि फेरि यसरी नै पीडित हुँदै कोही यसरी हामी समक्ष अथवा कोही समक्ष कुदिराख्न धाइराख्न नपरोस्। अब सुनौ उहाँहरूकै मुखबाट उहाँहरू कसरी ठगिनु भयो र के प्रलोभनमा उहाँहरू फस्नुभयो, उहाँहरूबाटै हामी जान्न चाहन्छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम थलुराम खतिवडा हो।
हजुर, तपाईँको?
मेरो तेजप्रसाद तामाङ।
ओके, तपाईँहरू झापाबाट मलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भयो अहिले होइन?
हजुर,
हजुर,
तपाईँको समस्या भन्नुहोस् त के भएको?
समस्या भनेको ठगीमा परेका छौँ हामीहरू।
हजुर,
एकजना कमला बराल भन्ने दिदी, उहाँ चाहिँ अब आफ्नै नाताको दिदी त होइन, र पनि आफ्नै बहिनीको साथीको भाउजू हुनाले चाहिँ आफ्नै दिदी जस्तो सम्झेर चेक रिपब्लिक लान्छु भनेर चाहिँ उहाँले हामीलाई आश्वासन देखाउनु भयो।
त्यही भएर हामी पनि जाने, अब विदेश विदेश भनेर चाहिँ जान खोजिरहेका हुनाले चाहिँ जान्छौँ नि त। अब युरोप कन्ट्रीमा अलि धेरै कमाइ होला, अलि राम्रो होला भन्ने कसलाई आशा हुँदैन र। उहाँले 1 लाख माथिकै आश्वासन देखाउनु भएको हुनाले चाहिँ हामी जाने तर्खरमा उहाँसँग सम्पर्क गरियो र सुरुमै 1 लाख डिपोजिट जस्तो उहाँलाई 1 लाख रुपियाँ दिएर अनि चाहिँ पेपरहरू लिने भन्नुभयो उहाँले। अनि हुन्छ नि त भनेर गरियो, पछाडि भइहाल्छ कि भन्ने आशाले नै गरियो। 1 लाख रुपियाँ पहिले दिएर अनि पेपरहरू पासपोर्टहरू हात लगाइयो। पछाडि 1-2 महिना पछाडि होला उहाँले वर्क पर्मिट दिनुभयो। वर्क पर्मिट आएपछि अरू माग्नुभयो उहाँले। सुरुमा चाहिँ उहाँले 9.5 लाखसम्म लाग्छ भन्नुभएको थियो। अनि अब 1 लाखदेखि माथिको आश्वासन देखाएपछि 6-7 महिनामै तिर्न सकिन्छ जस्तो लाग्यो। त्यो भएर चाहिँ हुन्छ भनेर चाहिँ ओके गरेर चाहिँ गरियो। पछाडि त्यो वर्क पर्मिट आएपछि फेरि अरू पैसा माग्नुभयो 2 लाख रुपियाँ, फेरि 2 लाख रुपियाँ दियो। त्यस पछाडि त्यसको 15-20 दिन पछाडि अब दिल्लीमा इन्टरभ्यू छ, त्यहाँ जानुपर्छ। त्यहाँ जाँदाखेरि पैसा सुरुमै दिनुपर्ने हुन्छ, 64,000 लाग्छ, त्यो पैसा चाहियो भन्नुभयो। अनि भोलिपल्टै फर्स्ट आवरमै है भनेर चाहिँ हतार देखाएर भोलिपल्ट फर्स्ट आवरमा 64,000 माग्नुभयो, त्यो पनि दियो। अब दिल्ली जाने कसले भन्दा अब कहिले भन्दा हप्ता दिन पछाडि भन्नुभयो। अनि हप्ता दिन पर्खिँदा त्यस्ता हप्ता कति गए कति गए, त्यो पैसा पनि गयो, लाइनमै हुनुहुन्थ्यो। अस्ति गएको 2078 साल दसैँसम्म चाहिँ उहाँ मोबाइल अनमै हुनुहुन्थ्यो। दसैँ पछाडि उहाँ गायब, सिम फ्यालेर कता हुनुहुन्छ अहिले लापत्ता, थाहा छैन।
तपाईँहरूको छिमेकी होइन?
छिमेकी भन्नाले बहिनी चाहिँ मामाको छोरी हुनाले त्यताको नाताबाट गइयो। ती दिदी इलामकी हुनुहुन्छ। इलाममा अब खोज्दै जाँदा घर छेउछाउ पनि पुग्यो, तर घरैमा चाहिँ उहाँका छिमेकीहरूले देखाएनन्, पुर्याउनु भएन। तर जे होस् दिदीको नाता आफ्नै दिदी सम्झेर गइयो, भरे त दिदी हुनुहुन्न रहेछ। उहाँ काठमाडौँबाट पनि जानुभएको थियो अरे एकचोटि, भेट्न आउँ भन्दा पनि त्यतिकै त्यो साथीहरूले मिलाउँछौँ हामीहरू यतै भन्नुभयो, बोलाउनु भएन। त्यतिकै फेरि आउनुभएछ यतै काठमाडौँतिर। आफ्नै दिदी चाहिँ होइन।
जस दिदी भनेर सम्बोधन गर्नुहुन्थ्यो तपाईँहरूले, साइनो त्यसरी जोडिएर कनेक्ट हुनुभएको होइन?
हजुर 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 हजुर।
के कामको लागि भनेर भन्नुभएको थियो?
त्यो टोयोटा कम्पनीमा स्टिकर टाँस्ने, गाडीमा स्टिकर टाँस्ने भनेर चाहिँ त्यो काम देखाउनु भएको थियो युरोपमा।
युरोपको लागि होइन?
सजिलै हुन्छ।
कतिको कुरा यो, कति अगाडिको?
75 साल मङ्सिर 5 गतेदेखिको कुरा हो, 75 सालदेखि नै। अहिले त 78 69 हुन लागिसक्यो।
अन्त गाडीमा स्टिकर टाँस्न पनि त त्यसको लागि एक्सपिरियन्सहरू खोज्छ होला, त्यस्तो कुराहरू तपाईँहरूले के कुरा गर्नु भएन? कसरी काम गर्ने, के गर्ने?
त्यो सजिलो
उहाँ पुग्नु मात्रै त ठुलो कुरो होइन, त्यहाँ पुगेपछि तपाईँले काम गर्न सक्नु भएन त फेरि समस्या त तपाईँहरूलाई नै हो नि त।
ट्रेनिङ हुन्छ उहीँनेरि, पैसा लाग्दैन ट्रेनिङको, उहीँ गएर सिकाइन्छ, त्यो नर्मल छ, त्यस्तो अप्ठ्यारो छैन भनेर त्यस्तो आशा देखाउनु भएको थियो। इङ्ग्लिस पनि त्यस्तो पर्फेक्ट हुनु पर्दैन, अलिअलि जान्नुहुन्छ तपाईँहरू, एजुकेटेड नै हो भनेर त्यस्तो आशा देखाएर चाहिँ पठाउन लाग्नुभएको थियो, नर्मल छ भनेर।
उहाँ चाहिँ कसरी पठाउनुहुन्छ अरे? उहाँहरूले जस्तो मेन पावर थ्रु अथवा पर्सनल अथवा कोही मान्छे उहाँ हुनुहुन्छ, के भन्नुभएको थियो?
मेन पावर छ हाम्रो भन्नुभएको थियो, कुन ठाउँमा भन्नुभएको थियो मेन पावर?
ए सामाखुसी नारायणी
सामाखुसीमा
सामाखोसीतिर देखाउनु भयो, नारायणी मेन पावर भनेर भन्नुभएको थियो।
मेन पावर भनेर चाहिँ हामीले ढाँटेको
तर त्यहाँ गएर हामीले खोज्यौँ, खोज्दाखेरि नारायणी मेन पावर पनि पत्ता लागेन।
रहेको छ।
त्यहाँनिर मेन पावरमै जान त खोजेको हामीले।
उहाँको फोटो छ?
फोटो छ, क्यामेरामा जुम गरौँ त।
फोटो देखाउनुहोस् त, छोडिदिनुहोस् है। नाम के भन्नुभयो?
कमला बराल,
कमला बराल होइन? इलामको होइन?
हजुर, इलामकी।
हजुर, इलाम।
ए इलामको।
हाल अहिले चाहिँ काठमाडौँ सातदोबाटो भन्ने कुरा छ।
ए कहाँनिर बस्नुहुन्छ पत्ता लागेको छैन?
छैन, सातदोबाटो भन्ने चाहिँ
कन्ट्याक्ट नभएको कति भयो उहाँ?
मसँग चाहिँ अस्ति दसैँ पछाडि हो। दाइसँग त पहिलेदेखि नै अब नराम्रो शब्द भन्यो, के के भन्यो भनेर चाहिँ दाइसँग पहिलेदेखि नै कन्ट्याक्टमा आउन छोडेछ।
होइन, मैले नराम्रो शब्द भनेको होइन कि जुन पैसा लिएको भनेको तपाईँले नै लिएको, तपाईँ कसरी चाहिँ जिम्मेवारी हुँदैन भन्ने कुरामा मात्रै मैले बोलेको थिएँ। त्यस पछाडि मबाट कन्ट्याक्ट
त्यो कुरालाई नराम्रो शब्द भन्यो भन्ने।
तपाईँको पैसा चाहिँ कसरी लिनुभयो? उहाँको त दिदी भनेर दिनुभयो पैसा, तपाईँले चाहिँ कसरी दिनुभयो?
म पनि मेरो छिमेकी उहाँसँगै चाहिँ नि उहाँले एप्लाई गरिसकेपछि म पनि जाने त उसमै थिएँ होइन। त्यो हिसाबमा उहाँले जाउँ न भन्ने हिसाबमा म उहाँ मार्फत चाहिँ म त्यहाँ पुगेको कमला बरालसँग।
तपाईँलाई चाहिँ के उहाँलाई अरू पनि मान्छे खोज्नुहोस् बरु अलिअलि कमिसन पनि दिन्छु त्यस्तो पनि भनेको थियो कि बा?
कमिसन चाहिँ खासै भनेको छैन, तर अरू मिलाइदिन्छु अलि भनेर।
अलिकति मिलाइदिन्छु भनेको थियो हिसाब, पैसा अलिक लागत कम लाग्छ भनेको थियो, कति कम लाग्छ भनेको थियो?
हजुर हजुर, अलिअलि कम्ती भनौँ, 50-1 लाख जति कम्ती नै लाग्छ बरु, अरू मान्छेहरू तपाईँको आफन्तहरू कोही छन् भने खोजिदिनुहोस् न भनेर त्यस्ता कुराहरू धेरै राख्नु भएको थियो उहाँले।
तर मैले जोड गरिनँ त्यसमा, भरे मै आफै फसेँ भने अरूलाई किन फसाउने भन्ने त्यस्तो भयो।
उहाँलाई त जोडिहाल्नु भएको नि त।
उहाँ त छिमेकी, हामी दुईजना भयो भने म मात्रै फसेँ भने नि दाइ पनि फस्दाखेरि सँगै पक्रिन सजिलो हुन्छ। भरे उहाँ अर्कैतिरबाट ट्राई गर्नुभयो, उहाँले पनि सक्नु भएन, मैले पनि सकिनँ भने अप्ठ्यारो पर्छ भनेर चाहिँ दुईजनाको चाहिँ अलिक शक्ति हुन्छ कि भने जस्तो भयो।
अनि थाहा पाइ भए तपाईँलाई त अलरेडी अगाडि नै थाहा रहेछ नि त, त्यसो भए फसेपछि समाउन सजिलो हुन्छ भनेर दुईजनाले दिएको भनेपछि त अगाडि नै फस्छु भनेर थाहा रहेछ त, किन दिनुभएको के पैसा?
त्यो त्यस्तो थाहा हुनु भनेको मेन पावर नदेखाउँदाखेरि चाहिँ त्यस्तो भयो क्या भरे पछाडि, नभए त मेन पावरै छ भनेर पहिले नै 1 लाख 2 लाख त गइसकेको थियो। त्यस पछाडि यस्ता ढिला सुस्ती हुन थालेपछि चाहिँ हामीलाई त्यस्तो फिलिङ भयो।
बरु नदिए भए हुन्थ्यो नि त त्यो पछाडि त पैसा तपाईँहरूले।
अब पहिले सुरुमै जाने तर्खर देखाएपछि 1 लाख गइगयो, अनि त्यो निकाल्नै गाह्रो होला, फेरि हुन्छ नै जस्तो भएपछि फेरि अरू थपियो, त्यस्तै हुँदो रहेछ।
यस्तो भयो, पहिले 1 लाख हामीले दियौँ होइन, पासपोर्ट सहित 1 लाख दियौँ। त्यस पछाडि के हो भने उनीहरूले 1-1.5 महिनापछि उनीहरूले वर्क पर्मिट भन्ने एउटा कागज उनीहरूले दियो, यो नक्कली वा सक्कली उहाँकै भाषा उताकै छ, उताकै भाषा छ होइन, यो हामी बुझ्दैनौँ के माथि थोक के के दिएको हो होइन, यो उसको उनीहरूको वर्क पर्मिट झरेपछि तपाईँहरूको अब भिसा आउँछ तत्कालीन, वर्क पर्मिट झरेपछि तपाईँहरूले 2 लाख पैसा तुरुन्त दिनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
देखाउनुहोस् त क्यामेरामा सो गर्नुहोस्।
त्यो हिसाबमा हामी त एउटा वैदेशिक रोजगार जाने मान्छे आशा लाग्यो, जहाँसम्म अब चाँडै आउँछ भन्ने कुरामा 2 लाख तत्कालीन हामीले दियौँ।
त्यो पैसा चाहिँ तपाईँहरूसँगै थियो अथवा ऋण गरेर दिनुभयो?
त्यो त हामीसँग त नभएरै भनौँ, ऋण गरेर
ऋण गरेर
कसरी ब्याजमा लिनुभएको थियो?
ब्याजमा सैकडा 2, कुनै कुनै 2.5 पनि होला तिरिरहेको छौँ।
2 रुपियाँ सैकडाले तिरिराख्नु भएको छ अहिलेसम्म? Oh my God.
मैले चाहिँ तिर्न नसकेर ब्याङ्कबाट धनी पूजा राखेर लोन निकालेर अनि फेरि तिरेँ। अनि ती आफ्ना छरछिमेकी आफन्तहरूलाई चाहिँ चित्त बुझाएँ। अहिले चाहिँ तपाईँको एउटा सिटी फेरि प्लस लोनमा लिएर अनि त्यो लोन पनि निकालेको गएर प्लसको अहिले सिटीबाट ब्याज तिरिरहेको छु, साउ सकेको छैन तिर्नलाई।
ए सिटी चलाउँदै हुनुहुन्छ अहिले?
सिटी चलाउँदैछु मैले।
Oh my God.
पहिले त त्यो
भनेपछि 1 लाख रुपियाँ कमाउने सुरमा लागेर तपाईँको भएको जग्गा पनि धनी पूर्जा पनि ब्याङ्कमा राख्नु पर्यो।
ब्याङ्कमा छ, अहिले सकेकै छैन, ब्याज मात्रै तिर्दैछु, त्यो साउ त तिर्ने कहिले हो कहिले सकिँदैन। अनि त्यो सिटीको प्लस छ, अनि उता पहिलेको त्यो 3,69,000 त्यो प्लस छ, गरेर त कति भयो 6 लाख 7 लाख पुगेको छ। अनि साउ तिर्न सकेको छुइनँ, उही ब्याजै मात्रै तिरिरहेको छु। अब कहिले हुने हो, समस्यामा परेर चाहिँ यहाँ आउनु परेको छ मिडिया मार्फत।
ओके, तपाईँको चाहिँ के गर्नुहुन्छ तपाईँ चाहिँ?
मेरो पनि अब ब्याज चाहिँ अब तिरिरहेको छौँ, जहाँसम्म मैले पनि दुःख गरिरहेको छु अलिकति होइन, त्यही आधारमा मैले ब्याज तिरिरहेको छु अहिले। जहाँसम्म कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ त ऋण पनि लाग्छ होइन ब्याज तिर्नलाई, अब त्यो साथीहरूलाई अब आफ्नै हिसाबमा चलाउनुपर्छ, मैले त्यसरी तिरिरहेको छु।
पेसा चाहिँ के गर्नु? त्यो लेडिज, जो लेडिजलाई तपाईँले दिदी भनेर पैसा दिनुभयो होइन, उहाँ चाहिँ के गर्नुहुन्थ्यो खास पेसाले चाहिँ पहिला चाहिँ के थाहा छ उहाँको ब्याकग्राउन्ड?
हजुर, उहाँको ब्याकग्राउन्डमा त्यही हो, साइप्रसको भाषा पढाउँछु म, साइप्रस जानेलाई पढाएर पास भएर तिनीहरू साइप्रस पठाउने कार्य भइरहेछ, मैले त्यसो गर्छु भन्नुहुन्थ्यो। अरू थोक त केही भन्नु भएन, अरू चाहिँ थाहा भएन। अनि पहिले साइप्रसमा 12 वर्ष बसेर आएको हो भन्नुहुन्थ्यो उहाँ। पहिले बाहिर बाहिर त्यही साइप्रसमै बसेर भाषा सिकेर उतैबाट आउनुभएको कुरा गर्नुभयो।
तपाईँले दुईजना गएर कति पैसा लिनु छ बाँकी? उहाँलाई दिएको पैसा कति छ?
दुईजनाको गरेर त मेरो 3,69,000, उहाँको 3,69,000 गर्दा 7 लाख अराउन्ड कति हुन्छ, त्यो प्लस गर्नुपर्ने हुन्छ। हामीले पनि
समथिङ 7.5 लाख भनौँ।
7.5 लाख छ है तपाईँहरूसँग प्रमाण छ है पैसा पठाएको?
प्रमाण
देखाउनुहोस् त,
प्रमाण छ नि।
हामीसँग प्रमाण मजाले छ, उहाँको नाममा पठाएको।
देखाउनुहोस् त।
यहाँ मेरो 3टा बिल छन्। यो 3टा बिल मैले
उता क्यामेरामा देखाउनुहोस् ल, यस्तो गरेर।
यो 3टा बिल छन् मेरा। यो दुईटा भए उहाँ कमला बरालकै नाममा छ। अनि एउटा चाहिँ भन्नुभयो रमेश दाहाल, उहाँकै पार्टनर हो उहाँनिर। रमेश दाहाललाई पठाइदिनुहोस्, यो चाहिँ उहाँ चाहिँ दिल्लीमा हुनुहुन्छ, दिल्लीमा उहाँले रिसिभ गर्नुहुन्छ, उहाँले नै सबै त्यहाँ बस्ने ओर्ने व्यवस्था मिलाइदिन्छु भन्नुभएको छ, यो खर्च उहीँ गएर हुन्छ भनेर यो चाहिँ दुईजनाको 64-64 हजार गरेर 1,28,000 समथिङ त्यो चाहिँ उहाँलाई पठाइयो उहाँको नाममा।
त्यो यो चाहिँ के भने दिल्लीको लागि, दिल्लीमा चाहिँ के भने यो के भन्छ भिसा स्ट्याम्प पासपोर्ट लिएर जानुपर्छ, त्यहाँ बस्नुपर्छ, खानाको लागि पैसाहरू चार्ज लाग्छ भनेर चाहिँ उहाँहरूले अग्रिम हामीसँग 64,000 लिएको प्रति व्यक्ति त्यसरी लिएको।
ओहो, यो पछि पठाउनु भएको अर्कोको नाममा लगाउनु लगायो।
पछि यो चाहिँ जब कि हामी दिल्ली जानलाई तयार, जब कि भिसा स्ट्याम्प लाउनको लागि एम्बेसीमा
भनेपछि तपाईँ त ढुक्क हुनुहुन्थ्यो होला है, अब हाम्रो भिजा लाग्ने भयो, अब हामी जाने भयौँ भनेर परिवारहरू सबै सबै राम्रो भइरहेको थियो होला।
एकदम एकदम ढुक्क थियौँ हामी, एकदम एकदम खुसी थियौँ हामी जहाँसम्म थियौँ।
ढुक्क थियौँ।
कुन बेलामा चाहिँ तपाईँलाई अब चाहिँ नलाग्ने रहेछ भन्ने भयो?
आशा थियौँ हामीले। जब कि त्यस पछाडि अरू साथीहरूलाई पनि झुल्यायो अरे भन्ने कुरा अलिअलि सुन्यौँ हामीले।
ए तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ?
अरू छन्, धेरै छन् यस्तो साथीहरू, लगभग
कतिजना छन्?
17 जना अरे टोटल,
17 जना छन्।
17जना भन्ने एउटा टोटली छन्।
17 जना।
ओ my God.
अनि त्यसमा चाहिँ अरू साथीहरू चाहिँ अब तपाईँहरू पर्खिनु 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 भन्ने कुरा भयो। हामी जब कि दिल्ली जाने कुरामा पर्खिनु भन्ने बित्तिकै यिनीहरूले अब चाहिँ लाँदैन भन्ने कुरा हामीले अलिकति हो गेस, हामीले गेस गऱ्यौँ।
गेस गर्नुभयो।
त्यस पछाडि भन्दा भन्दा हामीले त्यो त्यही नै हो, लास्टमा उहाँहरूले लानु भएन। दिल्ली चाहिँ झन् नगएको नै त्यो चाहिँ एउटा हाम्रो एउटा भाग्य जस्तो नै लाग्यो, किनकि दिल्ली गएर चाहिँ मान्छेहरूले एउटा खर्च दुःख होइन, एउटा कोठामा तिनीहरूले के गर्थे के गर्दैन थियो होइन।
नत्र त्यहाँ उल्टै खर्च हुन्थ्यो, अलपत्र पर्थ्यो। अरूलाई त्यस्तो पनि गरेछन् दिल्ली लगेर?
दिल्लीमा गएर चाहिँ एउटै कोठामा चाहिँ गर्मी, त्यति टाइममा गर्मी पनि थियो, गर्मीमा एउटै रुममा बस्ने, त्यहीँ खाने, त्यहीँ उ गर्ने भन्ने कुरा चाहिँ सुनेको थियौँ हामीले, त्यो गरेको होला सायद।
ओके, तपाईँको प्रमाण चाहिँ देखाउनुहोस् त, त्यो पैसा पठाएको बराबरी पठाउनु भएको छ सबैले है?
मेरो प्रमाण छ बराबरीसँग। यो चाहिँ 2 लाख एकैचोटि त्यतिखेर आइएमईमा गर्न मिल्दैन एकैचोटि भनेर मैले 50-50 हजार गरेर यो 50 भयो होइन, यो 50 भयो, 1 लाख भयो, यो 50, यो 50, यो चाहिँ 1 लाख अग्रिम अगाडि सुरुको स्टेपको कुरा हो।
हजुर। अँ अँ
पछाडि चाहिँ यो कुनै एउटा डकुमेन्ट के को लागि हो, यो एउटा मागेको थियो, त्यो पनि छ एउटा हाम्रो 10,000 छ।
ओके। अनि तपाईँहरू यति धेरै प्रमाण हुँदाखेरि त कानुनी रूपमा जस्तो प्रहरी प्रशासनमा जानुभयो होला नि त, कि जानु भएन?
प्रहरीमा गएका थियौँ हामी दुवैजना, गइयो दमकमा गइयो। अब दमकै बसोबास त्यहीँ नजिकै जाउँ न भनेर त्यहाँ जाँदाखेरि प्रहरीले सिधै भन्नुभयो कि तपाईँहरूकै गल्ती छ, यो लेनदेनको विषय हो, यसलाई हामीले हेर्न मिल्दैन, तपाईँहरूले किन के आधारमा दिनुभयो त्यसरी पैसा भनेर।
तपाईँहरूले समाउनुहोस् भन्नुभयो उहाँहरूले होइन। अब हामीले समाउन सक्थ्यौँ, उहाँ किन जान्थ्यौँ काठमाडौँ, त्यही डिएसपी थियो त्यहाँको इन्चार्ज, त्यो कुरा पनि गएको थिएँ गरेर उहाँले चाहिँ अनि भने जस्तो मात्रै गर्नुभयो, त्यस्तो मात्रै भन्नु मैले।
त्योभन्दा के भन्नुभयो त? ओके, भनेपछि तपाईँले नियमअनुसार अगाडि बढ्दाखेरि पनि न्याय नपाइसकेपछि हामीलाई खोज्दै आइपुग्नु भयो यहाँसम्म, होइन?
जब कि त्यस पछाडि हामीले एउटा झापाबाट, झापा प्रशासनबाट पनि हामीले एउटा अगाडि बढाउन खोज्यौँ, बढेको पनि थियो। त्यो हामीले उहाँले त्यहाँ झापा प्रशासनले के भन्यो भने, झापा प्रशासनले तपाईँको यो डकुमेन्टहरू तपाईँकै ठाउँमा पठाएको छ भनेर भन्नु, जिल्ला प्रशासन के अरे इपका दमकमा पठाएको छ भनेर भन्नुभयो। इपका दमकको त उहाँहरूले पठाउने त्यो काम त होइन, उल्टा हामीले के भन्न खोजेको पठाएको भनेर एउटा कति नम्बरको दर्ता नम्बर एउटा चिठी पनि उहाँले उहाँ के भन्छ जिल्ला प्रशासन चन्द्रगढीले चलन नम्बर पनि दिनुभयो, देखाउनु भयो।
चलानी नम्बर दिनुभएको थियो।
ल ओके, हामीले विश्वास जहाँसम्म पठाएको रहेछ भन्ने कुरा हामीले विश्वास आएर दमकमा खोज्यौँ हामीले, चार दिन लगाएर लगभग खोज्यौँ होला, छैन त्यो कागज, डकुमेन्टै छैन,
भेट्नु भएन।
चलानी
त्यो हाम्रो जुन फाइलै छैन।
नम्बरबाट त्यहाँ खोज्दाखेरि त्यहाँ आइपुगेको छैन, बाटैमा कसरी गायब भयो।
हामीले जहाँसम्म अनि कसरी त्यहाँ पठाउँछ त त्यो डकुमेन्ट भन्ने कुरा हामीले आयो अलिकति कानुनी रूपमा नजाने पनि मोटामोटी त्यहाँ त जाने होइन त हाम्रो कागज त होइन, एउटा कहाँ एउटा अदालततिर जाने हो कि कता जाने हो त्यो होइन, पक्कै त्यो प्रशासनले पठाउनु त होइन नि त, हाम्रो घर घर छ नजिक नजिक उसमा पठाउनु, त्यो चाहिँ हामीले अलिकति उ भयो। त्यसपछि त्यो मुद्दालाई हामी छोड्यौँ, अब यसै होस् भन्नेतिर हामी गयौँ। त्यस पछाडि के भयो भने 2-4 महिनापछि इलामको साथीहरूसँग हामी कन्ट्याक्ट गऱ्यौँ। इलामको साथीहरूसँग कन्ट्याक्ट गरेपछि एउटा नाम हामी जस्तै म हामीसँगै ठगिएको, यहीसँग ठगिएको, यही ग्रुपको हामी ग्रुपमा अहिले हामी 3 जना चारजनाकोलाई हामीले मुद्दा त्यहाँबाट दर्ता गऱ्यौँ इलाम प्रशासनबाट, इलाम प्रशासन जिल्ला प्रशासन इलामबाट।
साथीहरू भने मतलब तपाईँहरू जस्तै ठगिने कि? ए ए ए यही ग्रुपमा कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
त्यहाँबाट दर्ता गरेको अहिले लगभग लगभग अब यहीँ आएको छ भनौँ, काठमाडौँ के भन्छ यसलाई वैदेशिक राजस्व विभाग उसमा आएको छ।
वैदेशिक रोजगारमा? ओके।
ती दुईजना इलामकै त्यो दिदीकै छिमेकी हुनुहुँदो रहेछ उहाँ दुईजनाहरू।
अब यसलाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
उहीँ आफ्नै माइती गाउँको छिमेकीलाई चाहिँ दुईजनालाई ठग्नु भएको रहेछ उहाँले अझै। अनि उहाँहरूको पनि सम्पर्क नम्बर कसरी पाइयो भने उहाँ दिदीले आफ्नो छोरी ज्वाइँलाई एउटा पेपरमा साइन गर्न पठाउनु भएको थियो बिर्तामोडमा। अनि त्यहाँ साइन गर्न जाँदा त्यो पेपर हेर्दाखेरि इलामकै दुईजनाको नाम र फोन नम्बर भेटियो। अनि हो त्यही फोन नम्बरबाट सम्पर्क गरेर ती दुईजनासँग पनि हामीले भेटघाट गरेर चारजना मिलेर वार्ता गरेर अनि त्यहाँ कार्यालयमा दिएर थियौँ, उहीँको इलामको कार्यालयमा। अनि त्यहाँबाट पनि नभएर चाहिँ यहाँ काठमाडौँ पठाउनु भएको थियो। अनि त्यो पेन्डिङै रहेछ हाम्रो त्यो कुन पत्र नलेखेकोले, के पत्र लेख्न जाने भोलि।
यहाँ होइन, त्यो त त्यसको लागि त हामी नै आउनुपर्छ भन्नुभएको थियो उहाँले। त्यही कारणले हामी यहाँ आएको र प्लस हजुरहरूसँग पनि हामी
ओके। अनि इलामकै छिमेकीहरूलाई ठगेपछि त त्यो छिमेकीलाई थाहा छ होला नि त, ऊ त्यहाँ बस्छ बस्दैन, त्यहाँ आउँछ आउँदैन, त्यो आएको बेलामा समातेर कुरा गरे भए पनि हुन्थ्यो होला नि त, कि नआउँदो रहेछ घरमै?
आउनुहुन्थ्यो होला, तर उहाँहरूले अब पैसा पाइसक्नु भएको छ र हामीलाई इन्फर्मेसन नदिनु भएको हो कि न के हो त्यो थाहा पाइएन। तपाईँ अस्ति यता काठमाडौँ आउन खोज्दा पनि उहाँले कल गर्नुभएको रहेछ, तपाईँहरू जानुहोस् हामी आउँदैनौँ न भ्याउँदैनौँ के भन्नुभयो अरे।
होइन, एकजना साथीले चाहिँ मलाई त्यसो भन्नुभयो होइन, अर्को एकजना साथीले चाहिँ मसँग कन्ट्याक्ट, तपाईँ जानुहोस् म पनि आउँछु, त्यस पछाडि गरौँ न, मेरो पनि अब त्यो समस्या हामी सबैको एउटै हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। एकजना साथीले त म चाहिँ अब भ्याउँदिनँ, मेरो काम छ, अब तपाईँहरू चाहिँ जाँदै गर्नुहोस् न भन्ने कुरा चाहिँ मसँग गरेको थियो।
उहाँको फोन चाहिँ टोटल्ली लाग्दैन अहिले।
लाग्दैन।
कमला बरालसँग लाग्दैन, मसँग चाहिँ लाग्दैन, अरू अरू उहाँसँग चाहिँ हिजो अस्ति लगभग 5-6 महिना बढी
कति भयो?
5-6 महिना अगाडि घरिघरि कल गर्नुहुन्थ्यो, आफै गर्नुहुन्थ्यो, हामीले गर्दा लाग्दैन थियो, त्यस्तो थियो।
थियो कन्ट्याक्ट भइरहेको थियो।
अनि अहिले त पिटिकै लाग्दैन, माफ गर्नु होला, तपाईँले सम्पर्क गर्नुभएको नम्बर उपलब्ध हुन सकेन भन्छ, जहिले त्यसो भन्छ।
जहिले त्यस्तो भन्छ?
अनि गर्नै छोडिदिएँ, वाक्क भयो, कति गर्ने गर्दाखेरि लाग्दैन। अनि पहिले मैले नोभेम्बर 11 तारिक मैले एउटा म्यासेज पठाएको थिएँ, तपाईँ अब गुप्तवासै बस्नुभएको हो दिदी, बस्नुहोस्, कहाँ लुकेर बस्नुहुन्छ बस्नु भनेर चाहिँ एउटा म्यासेज गरेको थिएँ। त्यो म्यासेज अस्ति जनवरी 11 तारिक 2022 मा हेर्नुभएछ, 1-1.5 महिना अगाडिको कुरो हो, त्यतिखेर वाट्सएपमा हेर्नुभएछ, हेरेर फेरि सिम निकालेर राख्नुभयो, के भयो छैन, कन्ट्याक्टै छैन, त्यसको जवाफ पनि आएन।
केमा, मेसेन्जरमा, वाट्सएपमा? कन्ट्याक्टै छैन। ओके, अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, हामीले पहिले भनिसकेको छ दिदीको नाम गरेर, दिदी आफ्नै दिदी सम्झेर यतिसम्म गरेको छ, दिदी जसरी दिएको छ पैसा त्यसरी वापस गरिदिनुहोस्, हामीसँग नराम्रो नहोस् र तपाईँको पनि बदनाम नहोस्, नराम्रो नहोस् भनेर कतिचोटि सम्झाउँदा ओके ओके त गइराख्नुभयो, तर यही खोज्नुभएको होला, अब बदनामै होस् भनेर खोज्नुभएको होला, गुप्तवास बस्नुभयो। अब बदनाम हुन्छ हुँदैन जान्दिनँ, हामीलाई त जे होस् हाम्रो पैसा वापस आओस्, अरू केही चाहिँदैन।
ओके, तपाईँ के भन्नुहुन्छ?
हजुर, म मेरो पनि त्यही हो,
तपाईँको पैसा चाहिँ रिटर्न दिनु पर्यो।
पैसा रिटर्न हुनु पऱ्यो। कमला बराल भन्ने तुरुन्त हामीसँग कन्ट्याक्टमा होस् र हामीसँग कुरा होस् र तुरुन्त हामीसँग त्यो पैसा लेनदेन रिटर्न होस् भन्न चाहन्छु।
हस्, thank you.